नेपाली कंग्रेसको दोस्रो विशेष महाधिवेशनको आज तेस्रो दिन भृकुटीमण्डपमा जारी छ र बन्द सत्रको आज दोस्रो दिन हो। भित्र महामन्त्री द्वयले पेश गरेको प्रतिवेदनमा उपस्थित महाधिवेशन प्रतिनिधिहरूले आफ्नो धारणा समूहगत रूपमा समूहका नेताहरूले राखिरहेका छन् र बाहिर अन्य समर्थक नेताहरूको बाक्लो उपस्थिति देख्न सकिन्छ बन्द सत्रको बाहिर। र यतिखेर नेपाली कंग्रेसको आन्तरिक राजनीतिमा विभिन्न घटनाक्रम भइरहेका छन्। अहिले एकातर्फ बन्द सत्रमा छलफल भइरहेको छ प्रतिवेदनमाथि, अर्कोतर्फ संस्थापन पक्ष र विशेष महाधिवेशन पक्षधरबीच समन्वय गर्नको लागि, संवाद गर्नको लागि, वार्ता गर्नको लागि गठन गरिएको वार्ता समितिले बालुवाटारमा वार्ता गरिरहेको छ र संस्थापन पक्षका केही नेताहरू र विशेष महाधिवेशन पक्षधरका तर्फबाट गुरुराज घिमिरे, प्रदीप पौडेल, देवराज चालिसे लगायतका नेताहरूको सहभागितामा अहिले बालुवाटारमा द्विपक्षीय वार्ता भइरहेको छ निकासको लागि। र अर्कोतर्फ केन्द्रीय कार्य समितिको बैठक पनि 11 बजे डाकिएको थियो। यसरी विभिन्न घटनाक्रम भइरहेको छ र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले बिहान 11 बजे केन्द्रीय कार्य समितिको बैठक डाक्दै गर्दा विशेष महाधिवेशनका पक्षधरहरूले एउटा निकास ननिकालिकन, संस्थापन पक्षले एउटा बाटो नदेखाइकन उक्त बैठकमा सहभागी नहुने भन्दै आपत्ति जनाइरहेका छन्। र हामी यो बन्द सत्रको बाहिरबाट निरन्तर तपाईँहरूलाई यहाँको वस्तुस्थिति देखाइरहेका छौँ र हामी नेताहरू हुनुहुन्छ, कुराकानी गर्न चाहन्छु। सर नमस्कार, यहाँको परिचय?
नमस्कार, म सन्तोष कुमार सुवेदी, सिरा क्षेत्र नम्बर 1।
को महाधिवेशन प्रतिनिधि, के भइरहेको छ भित्र, छलफल भइरहेको छ है?
हजुर, महाधिवेशन प्रतिनिधि। भित्र अहिले हिजै आठवटा क्लस्टरलाई क्लस्टर वाइज हिजो प्रेजेन्टेसनको लागि ग्रुप वर्क भएको थियो, त्यसैको अहिले प्रेजेन्टेसन भइरहेछ।
त्यो महाधिवेशन महामन्त्री द्वयले पेश गरेको प्रतिवेदन, अब यो प्रतिवेदनमाथि ऊ भइसकेपछि उहाँहरूले जवाब दिनुहुन्छ।
हजुर, पेस गरेको हो। उहाँहरूले जवाब दिनै पर्छ नि, नदिएर हुँदैन।
अब त्यसपछि के छ त? अब वार्ता पनि भइरहेछ, निर्वाचनतिर जानुहुन्छ कि नै?
अब अधिकांश हामी महाधिवेशन प्रतिनिधि जति यहाँ सहभागी भएको छौँ, अधिकांश धेरै कम मात्राले सहमतिमा जानुपर्छ भनेर भनेको छ। तर हाम्रो मूल मुद्दा चाहिँ के हो भने नीति पनि परिवर्तन गर्ने, नेतृत्व पनि परिवर्तन गर्ने हो। यस अर्थमा हामीले गगन थापाको नेतृत्वमा नेपाली काङ्ग्रेस हुनुपर्छ भनेर हामीले भनेका छौँ। स्पष्ट रूपले हामीले अडान पनि लिएका छौँ। तर कता कताबाट छलफल वार्ता भइरहेछ। वार्ता हुनु हुँदैन भन्ने कुरामा पनि हामी छैनौँ, तर त्यसको ठोस निष्कर्ष समयमै आउनु पर्दछ। र अहिले
निर्वाचनमै जाने सम्भावना चाहिँ घटेर गयो।
घटेर जानुभन्दा पनि उता संस्थापन पक्षले जो अहिले केन्द्र कार्य समितिको अहिले शेरबहादुर देउवा हुनुहुन्छ र कार्यवाहक सभापति हुनुहुन्छ, उहाँहरूले जुन अर्गेल्याइ गरिरहनु भएको छ, उहाँहरूले गरेको अर्गेल्याइको कारणले यहाँ निर्वाचन हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। उहाँहरूलाई हामीले बोलाएका छौँ,
तपाईँहरू पनि त अगाडि बढ्न सक्नु भएको छैन नि त, उहाँहरूले
हामी अगाडि बढ्न नसक उहाँहरूको पर्खाइमा हो। भोलि उहाँहरूले महाधिवेशन प्रतिनिधिहरू आए, एक पक्षीय हिसाबले उहाँहरूले यो विशेष महाधिवेशन गरे, नेतृत्व परिवर्तन गरे, कार्य समिति भङ्ग गरे भन्ने आरोप त उहाँहरूले जुन अहिले हामीमाथि आइरहेको छ, काङ्ग्रेस फुटाउने हो, काङ्ग्रेस फुटाउने भनेर हामीमाथि उहाँहरूले आरोप लगाउनु भएको छ।
अहिले लगाउनु भएको छ।
हामीले काङ्ग्रेस नफुटाइकन काङ्ग्रेसै बनाउन लागेको हो। हामीले उहाँहरूलाई ससम्मान यहाँ बोलाइरहेका छौँ, आउनुहोस् भनेर। तर उहाँहरू आउन चाहनु भएको छैन, किनभने उहाँहरूमा दम्ब छ, अहिले पनि दम्ब छ। अहिले पनि हामीले प्रत्येक नेताहरूले जो पुराना नेताहरू छन्, पदाधिकारीहरू छन्, उहाँहरूले ठेक्का लिनुभएको छ महाधिवेशन प्रतिनिधिहरूलाई हामी आउन दिँदैनौँ भनेर। हरेक ठाउँमा प्रेसर आइरहेको थियो, तर त्यो प्रेसर उहाँहरूको ठेक्कालाई तोड्दै हामी यहाँ आएका छौँ। र हाम्रो अहिले पनि हामी लचिलो किन भएका छौँ भने काङ्ग्रेस सकभर एक भएर जानुपर्छ। सकभर एक भएर गएपछि सबैको हितमा छ, उहाँहरूकै हितमा छ। एक त हामी तपाईँको गाउँदेखि, गाउँको कार्यकर्तादेखि लिएर जिल्लासम्मको, केन्द्रसम्मको सबैले चाहिँ यो विशेष सभा चाहिँ ठिक हो, विशेष महाधिवेशन ठिक हो भनेर भनिसकेका छन्। जनताको रुझान पनि गगन थापाप्रति छ। अहिलेका जुन पुराना नेताहरू हुनुहुन्छ उहाँहरूले कुनै समयमा प्रजातान्त्रिक आन्दोलनको लागि उहाँहरूले बलिदान दिनुभएको थियो, त्याग दिनुभएको थियो, त्याग गर्नुभएको थियो। त्यो त्यागलाई उहाँहरूले अहिले फलको रूपमा खान खोजिरहनु भएको छ।
त्यागलाई त फलको रूपमा त खाने होइन नि। हो, यदि उहाँले जनताको लागि हो, यदि उहाँले जनताको लागि त्याग गर्नुभएको थियो, प्रजातन्त्रको लागि त्याग गर्नुभएको थियो भनेदेखि त अब त मार्ग प्रशस्त गरिदिनुपर्छ नि।
त्यागले परिवर्तन गराउने हो,
अब त समय बदलिएको छ, युवा पुस्ता, नवयुवा पुस्ताहरू आएका छन्। पहिला उहाँहरू आउँदाखेरि टेलिफोन थिएन, अहिले हात हातमा डिजिटल मोबाइल छ, मोबाइलबाट सबै कुराहरू आइरहेको छ। ती कुराहरूलाई उहाँले त सम्झिनुपर्छ, बुझ्नुपर्दछ, तर उहाँहरूले बुझ्ने प्रयास गरिरहनु भएको छैन र हामीले पनि यहाँभित्र दबाब दिइरहेका छौँ। यदि उहाँहरूले बुझ्नु भएन भनेदेखि उहाँहरू आफै पाखा लाग्नुहुन्छ। काङ्ग्रेस अगाडि बढिसकेका छन्, काङ्ग्रेसका कार्यकर्ताहरू अगाडि बढिसकेका छन् र काङ्ग्रेसलाई अब ऐतिहासिक रूपमा सशक्त रूपमा गगन थापाको नेतृत्वमा काङ्ग्रेसलाई लिएर जानुपर्छ भन्ने सबै महाधिवेशन प्रतिनिधिहरूको
तर लचकता त महामन्त्री गगन थापाले पनि देखाइरहनु भएको छ। किन भन्दा हिजो पनि दिनभरि केही समय मात्रै बस्नुभयो, आज पनि सम्भवतः आएर एकछिन बसेपछि निस्किसक्नुभयो।
देखाइरहनु भएको छ। योभन्दा बढी योभन्दा बढी लचकता कति देखाउने? हामीले लचकता देखाउने हो, महामन्त्री द्वयले पनि लचकता देखाइरहनु भएको छ। तर मेरो गोरुको 12 टक्का हुनुपर्छ भनेर जुन अहिले संस्थापन पक्षले भनिरहेका छन्, हामी त दास होइनौँ नि, हामी त नोकर होइनौँ नि, हामी त कार्यकर्ता हो, तल्लो लेभलबाट खटेर आएका हौँ, जनताको कार्यकर्ताको कुरा बुझेर आएका हौँ। तर उहाँहरूले चाहिँ मैले भने अनुसार गर्नुपर्छ भनेर उहाँहरूले अहिले पनि यसलाई थकाउने, गलाउने, यहाँ जति गाउँ गाउँबाट आएका छन्, जिल्ला जिल्लाबाट आएका छन्, ती महाधिवेशन प्रतिनिधिहरूलाई थकाउने, गलाउने दुराशय भावनाले उहाँहरू ग्रसित हुनुहुन्छ अहिले पनि। तर हामी छोड्नेवाला छैनौँ।
तर प्रभाव कहाँनिर परेन सर है? जस्तो उद्घाटन सत्रमा महामन्त्री गगन थापाले सम्बोधन गर्दा भन्नुभएको थियो कि माथि तलबाट माथितिर फर्केर नमस्कार गर्ने होइन, माथिबाट तलतिर फर्केर नमस्कार गर्ने वातावरण अब सिर्जना हुन्छ, तलबाट माथि हेरेर नमस्कार गर्नुपर्ने वातावरणको अन्त्य हुन्छ भन्नुभएको थियो। तर अझै पनि हेर्नुहोस् त, माथि नमस्कार गर्ने दौडधुप गर्ने,
हामी महामन्त्री द्वयलाई पनि हामी त्यही कुरा सम्झाउन चाहन्छौँ, उहाँहरूले पनि कुरा बुझ्नुपर्छ।
तर अझै पनि माथि हेरेरै नमस्कार गर्नु परेको छ।
त्यो हुनु भएन। हामी उहाँहरूलाई पनि त्यही जुन हिसाबले हामी जिल्ला जिल्लाबाट आएका छौँ, माथिकोलाई हामीलाई नमस्कार गर्नुपर्छ भन्ने मान्यता र त्यो कुरालाई आत्मसात गरेर महामन्त्री द्वयले अस्तिको कार्यक्रममा, उद्घाटन कार्यक्रममा भन्नुभएको थियो, त्यो कुरालाई उहाँहरूले पनि सम्झिनुपर्छ, आवश्यक पर्नुपर्छ। भोलि उहाँहरू पनि तानाशाही हुनुभयो भनेदेखि अथवा कार्यकर्ताहरूको आँखामा पर्दा हाल्ने प्रयास गरियो भनेदेखि कार्यकर्ताले उहाँहरूको विरुद्धमा पनि बोल्छन्। यो कुरा त, यस कुरामा त कार्यकर्ताहरू, महाधिवेशन प्रतिनिधिहरू, समस्त काङ्ग्रेसीजनहरू अगाडि बढिसकेका छन्।
अब जस्तो मध्यमार्गी बाटो तपाईँहरू एकातिर हामी अगाडि बढ्यौँ भनिरहनु भएको छ, उता मान्दै मान्दैन भनिरहेको छ, तर निकास त दिनु पर्यो होइन? मध्यमार्गी बाटो चाहिँ के हुनुहुन्छ ठ्याक्क भन्नुहोस् न, उता पनि नछुट्ने यता पनि नछुट्ने, सबै एजेन्डा समेटेर।
अब त्यसको लागि मध्यधारमा बस्नुभएका केही काङ्ग्रेस नेताहरू हुनुहुन्छ, उहाँहरूले प्रयास गरिरहनु भएको छ। उहाँहरूकै प्रयास स्वरूप, उहाँहरूकै प्रयासलाई आत्मसात गरेर दुवै पक्ष बिचमा वार्ता भइरहेको छ। अब तर के हुन्छ भनेदेखि अहङ्कार र दम्भ जहाँ हुन्छ नि उनीहरू झुक्नेवाला छैनन्। अहङ्कार र दम्भलाई तोड्नलाई अर्को पक्षबाट केही हार्ड डिसिजन लिनै पर्छ र अहिलेको बन्द सत्रले यदि उहाँहरूले अहङ्कार र दम्भ तोड्नु भएन भने अहिलेको बन्द सत्रले केन्द्रीय कार्य समिति भङ्ग गर्ने घोषणा गर्दछ। निर्वाचन समिति गठन भइसक्यो, निर्वाचन प्रक्रियामा अगाडि बढ्दछ र यहाँबाट एउटा विधिवत कार्य समितिको निर्माण हुन्छ र त्यसैले गर्दा त्यही फलस्वरूप हजुर
त्यो त उता नमान्यो भने देखाउने एउटा चाहिँ अस्त्र रह्यो, तर चाहिँ होइन तपाईँहरूसँग भएको बलियो अस्त्र त्यही होइन त, विधानले दिएको होइन मैले भन्न खोजेको।
देखाउने अस्त्र होइन, त्यो देखाउने अस्त्र होइन, देखाउने अस्त्र होइन हो।
तर मध्यमार्गी बाटो कि अब जस्तो हो, एउटा मैले उदाहरण दिन्छु, सभापति अथवा भनौँ हालकै केन्द्रीय कार्य समिति वैशाखसम्मलाई कायम रहने, प्रधानमन्त्रीको उम्मेदवार चाहिँ गगन थापा बन्ने, त्यो हिसाबले सहमति हुन्छ कि नै?
नेपाली काङ्ग्रेसमा के छ भनेदेखि नि, केन्द्रीय कार्य सम्पादन समितिले कुनै निर्णय गरेको छ भने केन्द्रीय समितिले अनुमोदन गर्नुपर्दछ र केन्द्रीय कार्य सम्पादन भएका निर्णयहरू जे छन् अहिलेसम्म केन्द्रीय कार्य समिति सम्पादन समितिले अनुमोदन गरेको छैन र यो दोस्रो विशेष महाधिवेशन सुरु भइसकेपछि त्यो केन्द्रीय कार्य समितिको औचित्यता पनि छैन। यदि त्यसलाई अनुमोदन गर्नुपर्दछ भने यो महाधिवेशन स्थलबाटै अनुमोदन हुनुपर्दछ। महाधिवेशन हो, महाधिवेशन हुनुपर्छ, हामी त हुनुपर्छ भनेर भन्छु।
त्यो शर्तमा हुन सक्छ कि
हामी त विधि र विधानलाई मान्न, मनाउन, आत्मसात गराउन।
वैशाखमा सार्ने कुरा यहाँ ल्याएर प्रस्ताव गरियो भने अनुमोदन भयो।
वैशाखमा जुन पक्षले तय गरेको छ, अधिवेशन तय गरेको छ, त्यही पक्षले 26, 27, 28 गते पनि त तय गरेको थियो नि। त्यसलाई त केन्द्रीय कार्य समितिले नै काट्नु पर्दथ्यो नि। तर उहाँहरूले जिल्ला जिल्लामा अड्गेलै गर्ने, अहिले जतिजना हुनुहुन्छ संस्थापन पक्षमा पदाधिकारीहरू 7 भाइ 6 भाइ, उहाँहरूले क्रियाशीलै अगाडि बढाउन दिनुभएको छैन। अनि दोष चाहिँ महामन्त्रीलाई थुपारिएको छ।
जति पनि क्षेत्र क्षेत्रमा सबै पुरानो न पुरानो सेटल डाउन भइसकेको छ। नयाँ क्रियाशील फारम पठाइयो। अनि महेन्द्र यादव हुनुहुन्छ, उहाँ केन्द्रीय समितिमा बस्नुभएका, उहाँहरूले मान्छेहरूलाई भिडाएर अहिले चाहिँ सदस्यता वितरण, सदस्यता जिम्मा नलगाऊ है भनेर अडाइरहनु भएको छ। अडचन त उहाँहरूले नै लगाइरहनु भएको छ नि, गढाइरहनु भएको छ नि। त्यसैले अबको निकास भनेको कि त उहाँ झुक्नु पर्यो, उहाँहरू झुक्नु भएन भनेदेखि यो विशेष महाधिवेशनले निकास खोज्दछ।
हस्, धन्यवाद सर। दर्शकबिन यहाँ थोरै ए हस् दर्शकबिन नमस्कार सर, हजुरको परिचय
ल नमस्कार। म त इलाम जिल्लाबाट आएको हो।
ठ्याक्कै के भन्नुहुन्छ? विशेष महाधिवेशन चलिरहेछ, यता नाराबाजी भइरहेछ,
इलाम जिल्लाबाट आएको, म महाधिवेशन प्रतिनिधि हो होइन। इलाम जिल्ला हामीलाई चाहिँ त्यहाँका सक्रिय सदस्य युवाहरूले चाहिँ हामीलाई चाहिँ यहाँनिर पठाएर के भन्छ भने यो अहिलेको जुन परिवेश छ त्यसलाई चाहिँ चिरेर अगाडि बढ्नुपर्छ भनेर उहाँहरूको साथीहरूको राय सुझावहरूले हामीले प्रश्न आएको। हामीले अब अहिले हेऱ्यौँ, अहिले धेरै कुरोहरू यहाँ आइरहेको छ होइन। एउटा त कुरो के छ भने हाम्रो सबैभन्दा ठुलो माग के छ भने हामीलाई विधानमा हामीलाई हुँदाहुँदा पनि 40% विधानमा हुँदा पनि हामीलाई अलग्याएको छ होइन यो केन्द्र समितिले। त्यो केन्द्र समितिको खेद प्रकट गर्दैछौँ हामी, किनभने हामी चाहिँ विधानसम्मतै अगाडि बढेर यो एउटा विशेष महासभा भइरहेछ अहिले होइन। अब अहिले हामी के भन्नु चाहन्छौँ भने सबै कार्यकर्ता हामी चाहिँ भन्नु चाहिँ प्रत्येक वार्डबाट सक्रिय सदस्यहरूले प्रतिनिधि बनाएर पठाउनु, उहाँहरूले पनि हामीलाई भन्नुहुन्छ यदि हाम्रो सम्बोधन भएन भने हामीलाई उनीहरूलाई मान्नु आवश्यक छैन भन्ने कुरा छ। तर पार्टी फुटाउने कुरामा हामी फेरि हुँदैन, पार्टी फुटाउनु हुँदैन होइन, मिलाउनु जान्छ। तर मूल फुट्दैन, किनभने हामीलाई थाहा छैन उनीहरूले त दग्दिदिएको यो, किनभने उनीहरूले हामीलाई जुन किसिमको यो चलिरहेछ सबै साथीहरूले पनि भनेको छ, सबै कार्यकर्ता बुझेको छ कि उनीहरूले जुन कार्यकर्तालाई दास बनाउने प्रथा छ नि, उनीहरूले त्यही लाद्नुको लागि हामीलाई यो पार्टी फुट्छ, यो यस्तो एग्रिमेन्ट हुन्छ हुँदैन भन्ने कुरा गर्यो।
तर फुट्ने देखिसक्यो,
सबैभन्दा दुःख कुरो के छ भने यो हाम्रो यो विशेष महाधिवेशनमा नजानु भनेर कृष्ण सिटौलाले सुन्नु न, यहाँ सुन्नु न,
मोनोटोनस त दुईतिर देखिएको छ नि, उतातिर पनि पछि हट्छ कि भनेर बसिरहेका छन्, तपाईँहरू पनि दिन्छन् कि सकेसम्म भनेर वार्ता गरिरहनु भएको छ।
होइन हाम्रो माग के हो भने हामीले त विधानसम्म पो अगाडि बढिरहेछौँ त, तर हामीलाई विधानसम्म अलग गरेर चाहिँ उनीहरू राज गर्नु खोजिरहेछ अहिले।
तपाईँहरू पनि एक्सन लिएर चाहिँ निर्वाचनतिर अगाडि बढ्न सक्नु भएन
सुन्नु न, अब एक्सन लिने त अब यहाँबाट आउँछ नि त। हामीले चाहिँ के छ भने नीति र प्रक्रियालाई हामी मान्ने मान्छे, हामी कार्यकर्ताहरूले चाहिँ के छ भने नेपाली काङ्ग्रेसको नीति विधानहरू मान्ने मान्छे हो। तर नीति विधानमा जाँदा जाँदा हामीलाई अग्ल्याउने कोसिस गऱ्यो नि, 7जनादेखि कृष्ण सिटौला र प्रकाश चन्द्र महतोदेखि 7जनाले जुन अग्ल्याएको छ होइन, यो प्रविधिलाई चाहिँ उनीहरूलाई घोर भर्सना गर्नुपर्छ हामी सबै कार्यकर्ताहरूले, किनभने उनीहरूलाई अबको आउने दिनमा उनीहरूलाई कुनै पनि पदमा राख्नु हुँदैन भन्ने कुरा, किनभने हामीलाई यति साह्रो हामीलाई दास बनाएको छ उनीहरूले, देखिहाल्नु भएको छ। योभन्दा बढी बोल्नु के पर्दैन, सबै कार्यकर्ताहरूलाई सबैले नेपाली जनतालाई थाहा भएको छ होइन। कृष्ण सिटौलाले त नजानुहोस् भनेर आउनु पर्ने, त्यो मान्छे को दास तानाशाही हो होइन नि, हाम्रै नेता हो नि त। हामी नेतालाई मान्छौँ, नेपालको परिकाष्ठ नआयो भने हामी नमान्नु पनि सक्छौँ, गलत त्यहाँबाट निकाल्नु पनि सक्छौँ, तर प्रवृत्ति त्यो छैन। हामी माओवादी होइन, हामी शान्ति कार्यकर्ताले हामीले जहिले पनि शान्ति हिसाबले अगाडि बढेका छौँ। त्यो खण्ड नआओस्, त्यो परिवेश नआओस् भन्ने हामी मनोकामना हामी गर्न चाहन्छौँ। अब अर्को कुरो के छ भने यो परिवेशलाई कसरी अगाडि बढाउने भन्ने कुरो तपाईँहरूको जागरुक होइन। यो परिवेश के हुन्छ भने अब आएर हामीलाई जुन किसिमले उनीहरूले हाम्रो कार्यकर्ताहरूलाई वार्ड वार्ड पूर्व मेचीदेखि पश्चिम महाकालीको सक्रिय सदस्यले प्रतिनिधि पठाएर आएको सम्पूर्ण कार्यकर्ताहरूलाई चाहिँ यही मञ्चबाट आएर सम्बोधन गर्यो भने वार्ता सफल हुन्छ होइन। यसमा चाहिँ जतिसुकै भोलि आएर शीर्ष नेताहरूको छलफल हुँदा विभिन्न किसिमको शर्तहरू होला होइन, के के हुन्छ हाई लेभलको त्यो मान्नुपर्छ हामीले, किनभने नेता मानेपछि मान्नुपर्छ, मान्दैन भन्दा पनि हुन्छ, तर हामी नेता मान्ने प्रक्रिया छ नि त। सही कुरो लिएर चाहिँ गगन थापा र विश्वकर्मा देश भ्रमण गरेर चाहिँ कार्यकर्तामा चाहिँ यसरी पहिलाको केन्द्र समितिले दास बनाएको छ, यो परम्परा हट्नुपर्छ भनेर प्रतिवेदनमा सबै छर्लङ्ग भइसकेको छ। त्यसलाई सपोर्ट गरेर हामीले प्रतिवेदन हामीले पनि पेसेको छौँ होइन। त्यो कुरो पालना गरेर चाहिँ हामी पनि अलि मौन हुनुपर्छ। मौन हुनुपर्छ भन्दाखेरि चाहिँ तिनीहरूलाई चाहिँ हामी फेरि उ गर्ने कुरा होइन, होइन
भनेको महाराजगञ्जबाटै अथवा बालुवाटारबाटै मिल्यो, अब चाहिँ तपाईँहरू हुनुहोस् भनेर चाहिँ भएन, यहीँ आउनु पर्यो,
भन्नु हुँदैन। यहीँ आएर यो अब मेरो के भने यो हामीले के भनिरहेको छौँ भने नि ऐतिहासिक हाम्रो विशेष साधारण सभा भन्छौँ नि, ऐतिहासिक विशेष साधारण सभा सफल हुनुको लागि चाहिँ उनीहरू यहीँ आएर चाहिँ सम्बोधन गर्यो भने सफल भएको महसुस गर्छु। नभए हिजोको जस्तै दास प्रथा के के छ नि सूचना गरेर मैले लामो नभए पनि त्यो प्रथा भयो भने कार्यकर्ताको मनोबल गिर्छ, काङ्ग्रेस के हुन्छ कसो हुन्छ भन्ने
स्विच अन गर्न यहीँ आउनु पर्यो।
यहाँ आउनुपर्छ एकदम। किनभने हाम्रो चाहना त उनीहरूलाई नमान्ने भन्ने कुरो चाहिँ हामी मानिरहेछौँ, अहिले पनि हामी उनीहरूलाई मान्छौँ।
होइन, अहिले पनि हुँदैन। त्यो प्रविधिलाई अन्त गरेर भन्ने त हो नि। आमा र बाउको झगडा भयो भने बाउ आमा नकुट न झगडा नगर भनेको हो क्या हामीले। तर हामीले चाहिँ बाउलाई नै घरबाट निकाल्ने भनेको होइन। गल्ती गर्यो, गरेको छ, स्वीकार्नुपर्छ भन्ने भनेर। अब अर्को कुरो के छ भने सबै पार्टीहरू नेपालमा के छ भने जेनजीको आन्दोलनलाई सपोर्ट गर्यो भने भन्छ नि, सपोर्ट गर्छु भन्छ नि, त्यो चाहिँ खोक्रो नारा भएको मैले महसुस गर्छु। हामी पनि जेनजी हुने, हामी पनि एउटा पार्टीको 20औं वर्षदेखि अगाडिको भ्रष्टाचारको सुशासनको चाहिँ विरोध गर्दै आएको होइन। अहिलेको नेपालको जेनजीको माग पनि सुशासन र भ्रष्टाचारको त हो नि। अब जुनैसुकै पार्टीको नि भ्रष्टाचार गर्नेहरूलाई कानुनी प्रक्रियामा अगाडि बढाउँदैन नि, तिनीहरूले चाहिँ त्यो जेनजीको मागलाई हामी सपोर्ट गर्छौँ भन्नु नपरोस् भने हाम्रो पार्टीमा पनि त्यो लागू गर्नुपर्छ भनेको। जो जो मान्छेहरू, जो जो नेताहरूले चाहिँ जुन किसिमको आएको छ 46 सालदेखि यतापट्टिको अधिपति जमाएर आफ्नो लाइन होइन, भागभन्डा आफ्नो लाइन गरेर जुन किसिमको देशलाई खोक्रो बनाउने प्रक्रिया चाहिँ हाम्रो पार्टी बढी सरकारमा बसेको हुनाले धेरै नेताहरूले त्यो काम गरेको छ भन्ने कुरो सबै कार्यकर्तालाई थाहा भएको छ नि। तिनीहरूलाई चाहिँ प्रक्रियागत अनुसारले अनुसन्धान हुनुपर्छ भन्ने हाम्रो होइन काङ्ग्रेसी जेनजीहरूको चाहिँ माग हाम्रो।
सभापति शेरबहादुर देउवालाई के भन्न चाहनुहुन्छ?
सभापति शेरबहादुर देउवालाई के भनेको छ भने ऊ महान नेता हो होइन, हामी डेमोक्रेट हो भन्ने कुरो उसले प्रस्ताइसकेको छ। हिजो ओलीले चाहिँ बालेन शाहलाई चाहिँ कारवाही गर्नुपर्छ भन्दाखेरि हिजो हाम्रो शेरबहादुर देउवाले चाहिँ होइन होइन हाम्रो पार्टीमा त वाक स्वतन्त्र छ, बोल्नु पाउनुपर्छ भन्नुभएको छ। त्यस्तो खालको दुर्जोशी नेता। तर मैले इलाममा आउँदा धेरै केन्द्रका नेताहरूलाई पनि के भन्छ, तपाईँहरूको कारणले गर्दा शेरबहादुर शाह डुबाउनु भयो, विभिन्न किसिमको घटनाहरू घटिरहेछ तपाईँहरूको प्रश्न उसलाई नपुग्दो के थियो होला होइन। तर धेरै घटना घटेछ, मैले भन्नु पर्दैन, सबैलाई थाहा छ नि। तपाईँलाई चाहिँ डुबाएको, तपाईँहरूले शेरबहादुरलाई डुबाउनु भएको छ, तपाईँहरू नालायक, तपाईँहरू तस्करको एजेन्ट हो। एउटा वकिल छ हाम्रो पार्टीमा, पार्टीको पनि के भन्छ, तपाईँहरूले चाहिँ तस्करहरूको वकालत गरेर चाहिँ देश यसको स्थिति आयो, तपाईँहरू सबैभन्दा फटाहरू हो भनिरहेको हामीले। त ऊ सही मान्छे हो, सही निर्देशन हो, त्यसरी गरेर उनीहरूको सल्लाह सुनेर चाहिँ अलिकति यो देशलाई स्थिति पार्टीलाई धराशर पनि बनाएको उसैले हो होइन। त्यो त सभापति भएकोलाई हामी भन्नुपर्छ। तर उसले चाहिँ आफ्नो विचार होइन, अरूले प्रेसरमा गर्यो भनेको त मैले यहाँ जानकारी गर्नु खोजेको, किनभने त्यो उहाँलाई प्रेसर दिएर नराम्रो नराम्रो कुरो, राष्ट्र ब्याङ्कको कुरो, दुनियाँ केस छ नि, सबै केसमा सहभाग गराएर चाहिँ उनीहरू कमिसन खाने हो। केन्द्रको लिडरहरू छ नि सबै कमिसन खानेहरू उनीहरू। त्यो भनेर हामीले पहिल्यै भनेको, अहिले भन्नु पर्दैन। अहिले पनि के भन्नु चाहन्छ नि, त्यस्ता विचारहरू तपाईँले छोड्नुहोस्, नभए त्यो तपाईँले उता अब सभापति उठ्दैन भन्नु सक्छ, हामी सम्मान गर्छौँ होइन, हाम्रो नेता हो तपाईँ होइन, नेता हो, बुझेको नेता, त्याग तपस्या गरेको नेता हामीले मान्नुपर्छ। त्यो प्रविधिलाई तपाईँले अन्त गर्नैपर्छ कि होइन भने तपाईँले काङ्ग्रेस छोड्नुपर्छ, होइन भने तिनीहरूलाई छोड्नुपर्छ भनेर हामीले आश्वासन दिँदैन। अझै पनि के भन्नु चाहन्छु भने सम्पूर्ण कार्यकर्ताहरूलाई के भन्नु चाहन्छु भने हाम्रो पार्टी स्वतन्त्र होइन, डेमोक्रेट। हामीलाई चाहिँ उहिलेको हाम्रो शहीदहरूलाई सम्झेर होइन, शहीदहरूलाई सम्झेर चाहिँ तपाईँहरूले चाहिँ हामीले के मनन गर्नुपर्छ भनेकै शहीदहरूले चाहिँ उहाँहरूलाई चाहिँ शक्ति दियोस् कार्यकर्ताहरूलाई होइन।
सरलाई धन्यवाद समयको लागि।
ल ल ल।
हस्।